मोमो, करेन्ट अनि अचार लिएर। एकदम स्पाइसी छ आज चाहिँ। हेलो एन्ड नमस्ते एभ्रिवान, आज चाहिँ म आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ म एक्लै आएको छु, दिदी चाहिँ आज छैन। अनि म आज एक्लै आएको छु। के लिएर आएको छु भन्दाखेरि मोमो र करेन्ट, मोमो, करेन्ट अनि अचार लिएर आएको छु। सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब खाना सुरु गरौँ। फर्स्टमा चाहिँ म मोमोबाटै ट्राई गर्छु। फर्स्टमा चाहिँ म मोमो नै ट्राई गर्छु। फेभरेट, नेपालीको फेभरेट मोमो। एकदम स्पाइसी छ आज चाहिँ। चाहिँ एकदम मिठो छ। सधैँ अरू बेला म घरमा बनाउँथेँ भने आज चाहिँ मैले किनेर ल्याएको छु मोमो अनि करेन्ट। करेन्ट चाहिँ घरमै बनाएको हो है फेरि। म स्पाइसी खान चाहिँ सक्दिनँ, आज एकदम स्पाइसी लिएर आएको छु मैले। जाडोमा पिरो तातो तातो कति मिठो हुन्छ। एकदम पिरो छ, एकदम धेरै। घरिघरि त यो चपस्टिक पनि चलाउन आउँदैन, झन् अचार टाँसेपछि त पक्रिँदै पक्रिँदैन अनि मलाई समात्नै आउँदैन। एकदम पिरो भयो। मलाई कमेन्टमा चाहिँ एकजनाले अलिक माथि सार्नु न सरकार क्यामेरा भनेर कमेन्ट गर्नुभएको थियो। क्यामेरा माथि नै छ त। एकदम पिरो भयो। खान पनि मन लाग्छ तर एकदम पिरो हुन्छ। पिरो मलाई खान पनि मन लाग्छ तर पिरो सहन सक्दैन, एकदम पिरो लाग्छ। एकदम अचारमा पुरै डिप गरेर म करेन्टलाई पनि अचारमा डिप गरेर खान्छु। कस्तो हुँदो रहेछ ट्राई गरेको है, खाएको छैन अहिलेसम्म कहिले पनि। एकदम मिठो भयो।
अचारमा मोमो चोबेपछि चाहिँ म पक्र्नै सक्दिनँ, चिप्लेको चिप्लै गर्छ। अब एक दुई दिन चाहिँ मेरो भिडियोमा दिदी आउँदिनँ, एक दुई दिनपछि हजुरहरूले देखिसिन्छ दिदीलाई चाहिँ। अहिले चाहिँ एक दुई दिनको लागि मलाई मात्र हेर्दै गर्नुहोला। जिब्रो त जले जस्तो हुँदैछ, जलेको जस्तो, आगोले जलेको जस्तो पिरो। एकदम मिठो लाग्छ मलाई चाहिँ। धनुषमोडमा हजुरहरू पनि चन्द्रगढीको हो भने, चन्द्रगढीबाट हेर्दै होसिन्छ भने प्लिज धनुषमोडको देउराली खाजा घर भिजिट गर्छु होला, एकदम मिठो मोमो पाइन्छ। सबैजनाले भिजिट गर्छु होला देउराली खाजा घर, मिठो खाजा पाइन्छ, मेनली मोमो। एकदम पिरो भयो। एकदम पिरो भयो मलाई चाहिँ, एकदम धेरै। हजुरहरू चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला, हजुरहरू कता कताबाट हेर्दै होसिन्छ भनेर। अब छिट्टै दिदीसँग च्यालेन्ज भिडियो आउँछ, तर कहिले भनेर म एक्ज्याक्ट भन्न सक्दिनँ, किनभने अहिले दिदी छैन, बाहिर गएको कारणले।
अलिक पछि आउँछ अब छिट्टै। चाहिँ मलाई पिरो चाहिँ एकदम धेरै भइरहेछ, तर मलाई जाडो भएर होला, चिसो पनि छ नि त, अनि जाडोमा पिरो पिरो खान मिठो पनि हुन्छ, त्यही भएर मैले एकदम धेरै डिप गरेको अचार। मेरो चाहिँ पिरो खाने बित्तिकै एकदम धेरै पेट पोल्छ, त्यही भएर मलाई पिरो खान मन नै लाग्दैन, त्यही पनि कहिलेकाहीँ खान्छु। अहिले चाहिँ मैले सबै खाइसकेँ, अचार पनि सबै खाएँ, मोमो पनि सबै खाएँ, करेन्ट पनि सबै खाइसकेँ। सरी, अहिले चाहिँ मैले खाइसकेँ सबै। Bye bye everyone, thank you for watching. सबैजनाले हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति नै, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला, बाई।